हेलो एन्ड नमस्ते सबैजनालाई। म Mister and Miss Grace SEE Dharan season 2 2025को season 2को contestant number 11 स्मृति राई हो। अनि आज हाम्रो ग्रेस इभेन्ट्सले चाहिँ हर्का साम्पाङको श्रमदान अभियानमा यहाँ देख्न सक्नुहुन्छ ल्याउनु भएको छ। अनि हामी पनि यसमा भाग लिन पाएकोमा धेरै खुसी र आभारी छौँ ग्रेस इभेन्ट्सप्रति।
आज के के गर्दै हुन्छ श्रमदान? पाइप तान्नुभयो कि पानी बाँड्दै हुन्छ कि खाना पकाउनुमा केमा हुनुहुन्छ?
आज हामी चाहिँ सबैजना श्रमदाताहरूलाई पानी बाँड्दैछौँ ग्रेस इभेन्ट्सको तर्फबाट।
पानी। ए,
सम्पूर्ण नमस्कार, म सोनिया राई, ग्रेस इभेन्टद्वारा सञ्चालित Mister and Miss Grace SEE Dharan season 2 2025को contestant number 8 र आज चाहिँ हामी यही धरान बढाउने, धरानमा पानी ल्याउने श्रमदान अभियानमा आएका छौँ ग्रेस इभेन्टद्वारा। र आज चाहिँ हामीले यस ग्रेस इभेन्टमा अब त्यो पाइप बोक्ने श्रमदाताहरूलाई पानी बाँड्ने गरेको छौँ। अब त्यो हामीले पाइप बोक्यौँ भने चाहिँ चोटहरू लाग्छ, अब सानै छौँ भनेर अनि हामीले चाहिँ पानीहरू बाँड्ने काम गरेको छौँ।
कस्तो लाग्यो त आज श्रमदान आउनु पाउँदा?
एकदम रमाइलो लागेको छ होइन। फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम हो कि, अनि अब यहाँबाट पहिला नै आउनु खोजेको तर भ्याएको थिएनौँ, तर यहाँबाट आउँदा चाहिँ एकदम मजा आइरहेछ। अनि अरूलाई पानी बाँड्दाखेरि क्या अलिक अर्कै भाइब क्या, राम्रो भाइब आउने रहेछ क्या।
Warm greetings everyone, the name is Rohan Rai, speaking as contestant number 2 of Grace Events. So today we are currently here distributing water to Shramdatas.
How's you feeling in this surrounding?
The surroundings around me it's good. I'm currently distributing water to the Shramdatas and
Is it your first time here? How's you feeling to us today?
I'm feeling good. Like I didn't expect it to be like something what I expected, yeah, but it's good from what I expected.
सबैजना नमस्कार, मेरो नाम दिप्सा लिम्बू, प्रतियोगी अङ्क 13। म चाहिँ मिस्टर एन्ड मिस ग्रेस इभेन्टबाट श्रमदानको लागि आएको हो र आज चाहिँ श्रमदानमा चाहिँ हामी पानी भर्ने काम गर्दै
कस्तो लाग्यो आज श्रमदानमा आउँदा? के के देख्यो, नयाँ कुराहरू के सिक्नु पाइयो?
हुन्छ नि, हामीले जस्ट अरू बेला यसो देखेको थिएन, तर धेरै नै के पो अरे गाह्रो हुन्छ रहेछ पानीको लागि चाहिँ। त्यसको लागि धन्यवाद हाम्रो धरानको मेयर सरलाई।
यो विजयपुरको भिरमा यतिखेर श्रमदान भइरहेको छ, पाइप तान्ने काम।
नमस्ते सबैजनालाई, मेरो नाम Binisha Chauhan, Mister and Miss Grace SEE Dharan season 2 2025को contestant number 17 र आज हामी यहाँ श्रमदान गर्न आएको छौँ। यहाँ हामी पानी बाँड्दैछौँ र आज निकै मजा आइरहेको छ। यो मेरो जिन्दगीको पहिलो अनुभव भएकोले धन्यवाद।
कस्तो लाग्यो श्रमदानमा आउँदाखेरि? के के नयाँ कुरा के पाउनुभयो, सिक्नु के पाइयो?
यहाँ धेरै त्यो पहिला कहिले नदेखेकोहरू, पहिला कहिले नजानेको कुराहरू पनि धेरै सिक्न पनि पायौँ। अनि
कति गाह्रो रहेछ श्रमदान त, कति गाह्रो रहेछ
गाह्रो गाह्रो नै हुन्छ सुरुमा, अब सबैजना मिलेर काम गर्यो भने चाहिँ सजिलो हुन्छ।
नमस्ते, म mister and miss Grace SEE Dharan season 2 को पार्टिसिपेन्ट नम्बर 16 श्रेया कार्की। आज हामी यहाँ हर्क साम्पाङज्यूद्वारा सञ्चालित
श्रमदान।
श्रमदानमा पानी बाँड्न आएको छौँ। यहाँ आएर एकदम मजा आइरहेको छ, सोसियल वर्क गर्न पाइरहेको छ अनि खुसी मिलिरहेको छ।
कस्तो लाग्यो त आज पानी बाँड्दा? अब भविष्यमा यस्तो कति कठिन रहेछ सामूहिक श्रमदानमा हेरिरहेको श्रमदान है, यहाँ आएर हेर्नु पाउँछ कति कठिन कति गाह्रो रहेछ यो काम गर्नु।
अब युनिटी भएपछि सबै थोक राम्रो हुन्छ र सबै थोक सजिलो तरिकाले हुन्छ।
नमस्कार, म यस mister miss Grace SEE Dharan season 2 को कन्टेस्टेन्ट नम्बर 6 र यस हर्क साम्पाङ राईज्यूद्वारा आयोजित यस श्रमदान कार्यक्रममा आएका छौँ हाम्रो टिम लिएर। यहाँ आएर चाहिँ अब कति कठिन ठाउँ रहेछ, पाइपहरू लग्नु गाह्रो हुने रहेछ। अनि हामी अब यसै श्रमदानमा आइराख्नु भनेर नि एउटा मेसेज पनि दिन चाहन्छु।
के छ, कस्तो लाग्यो आज नयाँ कुरा के सिक्नु पाइयो?
हजुर, नयाँ कुरा अब त्यही एकतामा बल, हजुर, अनि अब एकअर्कालाई सहयोग गर्ने, सबैजनाले गरेर गर्यो भने काम सफल हुन्छ भन्ने।
के छ कोही?
नमस्ते, म मिस्टर एन्ड मिसेस ग्रेसेसको धरान मेरो नाम चाहिँ जेस्मिन खातुन हो। अनि आज चाहिँ हामी यता आइरहेको छौँ। यहाँ धेरै रमाइलो नि भएको छ। अनि यहाँ पाइपहरू लाँदा फर्स्ट टाइम देखेको हो होइन।
आज के हुन्छ, खानेपानी वितरण गर्दै हुनुहुन्छ, कस्तो लाग्यो अनुभव, कस्तो भयो वितरण?
हजुर, राम्रो लाग्यो। अरूहरूलाई पानी दिँदा, हेल्प गरिदिँदा राम्रो फिल हुने।
किन
नमस्ते सबैजनालाई, म नम्रता प्रधान। म यस mister and miss guest SC Dharan season 2बाट आएको हो। अनि आज चाहिँ हामी यहाँ श्रमदानमा आएको छौँ। स्पेसली हामीलाई चाहिँ हर्क साम्पाङज्यूले बोलाउनु भएर हामी यहाँ श्रमदान गर्न आएको।
कस्तो लाग्यो आज श्रमदान गर्नु पाउँदाखेरि?
एकदमै राम्रो, मजा आउँदैछ भन्नुपर्छ। अनि सबैजना मिलेर काम गर्नुहुँदैछ होइन, यो देख्दाखेरि चाहिँ धेरै नै राम्रो फिल हुने क्या।
नयाँ कुरा के सिक्नु पाइयो यहाँ आएर?
नयाँ कुरा त
नयाँ ठाउँ देख्नु पाइयो,
हजुर, नयाँ ठाउँ देख्नु पायो।
सम्पूर्णमा मेरो नमस्कार। म mister and miss Grace SC 2025 season 2 को प्रतियोगी अङ्क 4 ऋतिक विश्वकर्माको तर्फबाट सम्पूर्णमा नमस्कार। आज हामी यहाँ हर्क साम्पाङज्यूलाई सघाउनुको लागि श्रमदानमा आइरहेको छौँ। यहाँ धेरै रमाइलो भइरहेको छ, हजुरहरू पनि आउनुहोला। धन्यवाद।
के नयाँ कुरा के सिक्नु पाइयो यहाँ आएर?
यहाँ आएर नयाँ कुरा अब धेरैजनासँग कुराकानी भयो, धेरैजनासँग चिनियो, अब हामीले सेवा पनि गर्नु पायौँ, सेवा नै धर्म हो भने जस्तै पानीहरू पनि दिनु पायौँ। त्यसैले।
वडा नम्बर 4 को वडा अध्यक्ष यतिखेर पाइप तान्दै गरेको हामी देख्न सक्छौँ। 14 को वडा अध्यक्ष यतिखेर।
नमस्ते सबैजनालाई, म मिक्साङ लिम्बू, हाली धरान 15मा बसोबास गर्दै आएको। म यस ग्रेस इभेन्ट द्वारा आयोजित गरेको mister and miss SE 2025 season 2 को कन्टेस्टेन्ट नम्बर 5। म आज हाम्रै यो ग्रेस इभेन्टद्वारा आयोजित गर्दा भन्दा पनि हर्क साम्पाङ सरको श्रमदानमा हामी आएको छौँ। हाम्रो अर्गनाइजिङ टिमहरूले ल्याउनु भएको छ as a part of a training. किनभने यो किन इम्पोर्टेन्ट छ भने, किनकि यहाँ आयौँ भने हामी अरूहरूसँग घुलमिल गर्न सक्छौँ, हाम्रो इन्टरेक्सनहरू इम्प्रुभ हुन्छ। अनि
नयाँ कुरा चाहिँ के सिक्यो यहाँ आयो भने? के के आज के गरिँदैछ र नयाँ कुरा के सिक्यो?
नयाँ कुरा भनेको त अब यस्तै हो। अब हामीले अब नयाँ कुरामा अब नयाँ ठाउँहरू देखियो, भत्ताभुङ्गे तर यहीँ रहेछ।
नयाँ ठाउँहरू देखियो के?
अब हामी यहीँको अब मान्छे थाहा नहुने हामीले, अब हामी युवाहरू यस्तै होइन, अब कहाँ कहाँ के के भन्ने। अब।
सबैलाई मेरो नमस्कार। मेरो नाम यमन राई, म धरान 5मा बस्छु। म चाहिँ यो मिस्टर एन्ड मिस ग्रेस इभेन्टको कन्टेस्टेन्ट नम्बर 3 हो। अनि आज चाहिँ हामी यो श्रमदान हर्क साम्पाङले गर्नुभएको श्रमदानमा आइरहेको छौँ।
कस्तो लाग्यो आज यो आउँदा पाउँदा? के गर्दै हुन्छ आज श्रमदान? के पाइपै तान्दै हुन्छ कि के छ?
होइन, हामीले अहिले पाइप चाहिँ तानेको छैनौँ, जस्ट मान्छेहरूलाई पानी प्रोभाइड गर्दैछौँ अहिले।
यस
Hello and namaste everyone. This is Ipsa Shrestha carrying the badge of contestant number 19. I am participant of Mr. and Miss Grace SC Dharan Season 2 2025. हामी चाहिँ यहाँ हर्क साम्पाङको श्रमदानमा आइरहेको छौँ सहयोग गर्न। अनि अब हामीले चाहिँ अहिले पाइप चाहिँ बोकेको छैन, हामीलाई चोटपटक लाग्छ भनेर। हाम्रो एससी ए हाम्रो फिनाले आउँदैछ जेठ 9 गते हो, सबैजना हेरिदिन आइदिनु अनुरोध गर्दछु।
के छ आज नयाँ कुरा के सिक्यो यहाँ आएर?
यहाँ आएर हामीले सबैलाई सहयोग गर्नुपर्छ, हामीले आफ्नो देश बनाउनुपर्छ, अनि त्यही हो।
नमस्ते, म mister and miss Grace SC धरानको contestant number 21 र आज हाम्रो हर्क साम्पाङज्यूले यो विजयपुरमा गर्नुभएको श्रमदान कार्यक्रममा हामीलाई धेरै रमाइलो लागिरहेको छ।
के छ आज कस्तो के नयाँ कुरा के सिक्नु पाउनुभयो? के छ
नयाँ कुरा भन्नाले पनि हामीले चाहिँ अहिले गर्ने काम चाहिँ पाइप बोक्ने काम चाहिँ गरेको छैनौँ। पानीलाई बाँड्ने उहाँहरू ठुलो मान्छेहरूले गरिराख्नु भएको छ, हामीलाई चाहिँ गर्न दिनुभएको छैन, किनभने हामी कन्टेस्टेन्ट हो नि त, अनि लाइक अब चोटपटकहरू लाग्छ भनेर त्यसै।
अहिले? के पानी वितरण गर्दै हुन्छ श्रमदाताहरूलाई?
हजुर, एकदम खुसी फिल भइरहेको छ।
कस्तो अनुभव भइरहेछ आज आउनु?
लाइक अब धेरै मान्छेहरू हुन्छ नि त, अनि पानीहरू बाँड्दा अलिक धर्मको काम गरे जस्तो लागिरहेको छ।
नमस्ते सबैजनामा, म मिस्टर एन्ड मिस ग्रेस इभेन्टको कन्टेस्टेन्ट नम्बर 15 शीतल पौडेल।
के छ आज श्रमदानमा आउँदा कस्तो अनुभव भइरहेछ?
धेरै रमाइलो, खुसी पनि लागिरहेछ।
के छ नयाँ कुरा के सिक्नु पाइयो वा के छ?
नयाँ कुराहरू धेरै सिक्न पाइयो, धेरै जस्तै मिलेर काम गर्ने, नठग्ने, त्यति नै।
जस्तै कि
Hello and namaste everyone. I am Prince Rai from Mr. and Miss Grace SE Dharan 2025. I am contestant number 1. यहाँ चाहिँ अहिले हामी हर्का सम्पाङज्यूको श्रमदानमा आएर राखेका छौँ। हामीले सहयोग गर्नुको लागि पानीको बोतलहरू उता सबैलाई काम गर्ने मान्छेहरूलाई बाँडिराखेका छौँ। हाम्रो फाइनल चाहिँ जेठ 9 गते हुन्छ। सबैजना कृपया उता हेरिदिन आउनुहोला।
कस्तो अनुभव भयो आज यहाँ आउँदाको?
धन्यवाद। मजै अनुभव भइरहेछ, यहाँ मजा आइरहेछ यहाँ सहयोग गर्न, सँगै मिलेर काम गर्न।
सम्पूर्णमा न्यानो नमस्कार। मेरो नाम उमेश खड्का। म चाहिँ फेसन कोरियोग्राफर र ग्रेस इभेन्टद्वारा आयोजित यस mister and miss Grace SE धरानको चाहिँ म अफिसियल कोरियोग्राफर। That's all.
के छ आज टिम लिएर आउनु भएको छ, प्रतिस्पर्धी भाइ बहिनीहरू लिएर आउनु भएको छ, किन यहाँ के को लागि ल्याउनु भयो उहाँहरूलाई थोरै भनिदिनु न।
आज चाहिँ शनिबार, हाम्रो धरानको श्रमदान दिन। हामीले चाहिँ हाम्रो सम्पूर्ण प्रतिस्पर्धी नानीहरूलाई चाहिँ श्रमदानको अनुभव बटुल्न र धरानको विकासमा उनीहरूको पनि महत्त्वपूर्ण सहभागिता रहन सक्छ भन्ने उनीहरूलाई मनोवृत्ति चाहिँ विकास गर्नको लागि चाहिँ हामीले यो श्रमदानमा चाहिँ आज सामेल गराएका छौँ र नानीहरू धेरै मजाले इन्जोय गरिराख्नु भएको छ अनि उहाँहरू एकदम सक्रिय रूपमा सहभागी भइराख्नु भएको छ। यो देखिराख्दा चाहिँ मलाई एकदम हर्षविभोर महसुस भइराखेको छ।
के छ नानीहरूले पाइप तान्नु सक्छन् त? के छ,
होइन, श्रमदान भन्ने बित्तिकै मान्छेको कस्तो कन्सेप्ट छ भने पाइप तान्ने, ढुङ्गा बोक्ने भन्ने मात्रै छ। तर श्रमदानमा आएर सहभागी भएको श्रमदाताहरूलाई पानी बाँड्नु पनि श्रमदान भयो, चिया बाँड्ने, होइन, खाना खुवाउने, यो सबै श्रमदानकै पाटोभित्र पर्यो। त्यही भएर हामीले उनीहरूको क्षमता अनुसार शारीरिक, मानसिक कस्तो छ क्षमता, कति छ क्षमता, त्यही अनुसार नै उनीहरूले आफ्नो सहभागिता जनाइराख्नु भएको छ अहिलेसम्मको चाहिँ।
कस्तो अनुभव उहाँहरूको, कस्तो पाउनुभयो, खुसी हुनुहुन्छ उहाँहरू एकदम?
अघि एकछिन उहाँहरूसँग गफ गर्ने मौका पाएँ ड्युरिङ the श्रमदान नै। अनि त्यति बेला चाहिँ उहाँहरूले चाहिँ मलाई एकदम रमाइलो लागिरहेको छ, यहीँ बसौँ बसौँ, अझै यसलाई नै कन्टिन्यू गरौँ भन्ने मलाई सुनाउनु भयो। त्यो सुनिराख्दाखेरि एकदम खुसी लाग्यो। लाइक यसपछि पनि हामी नानीहरूलाई चाहिँ पर्सनल्ली व्यक्तिगत रूपमा पनि यहाँ उपस्थित हुन हामी प्रेरित गर्नेछौँ र हाम्रो यो कन्टेस्ट सकिसकेपछि पनि उहाँहरूलाई यसरी नै श्रमदानमा इन्भल्भ गराउने हाम्रो प्रतिबद्धता छ।
जस्तै तपाईँहरूको उद्देश्य पुरा भयो त, बालबालिकालाई यहाँ ल्याउनु भएको थियो, जुन उद्देश्यले ल्याउनु भएको थियो त्यो आपूर्ति भयो जस्तो लाग्छ हजुरलाई?
डेफिनेटली। जस्तो आजको एक दिनको श्रमदानमा सामेल गराएर त्यो योजना सबै पुरा हुने भन्ने त होइन, तर आज एक दिन चाहिँ उहाँहरूले आफ्नो समयलाई थाती राखेर यहाँ आफ्नो समय व्यतीत गर्नुभएको छ। यसरी नै अगाडि पनि गर्दै जानुहुन्छ भन्ने एकदम आत्मविश्वास छ म भित्र। अनि डेफिनेटली हजुरले भने जस्तै त्यो पुरा चाहिँ हुँदैछ, हुने क्रममा छ, एकै दिनमा सबै त नहोला, पछि पछि हुँदैछ।
बेला र यो झरिसकेपछि कतिको सहज हुन्छ अब तपाईँलाई यहाँ पानीको?
पानी त अब अघि नै मैले भन्नु कि भने पानीको अलिकति चरम अभाव चाहिँ होइन, पानीको अभावै हो। किनभने यो धेरै वर्ष अगाडि तपाईँलाई यो 35-40 वर्ष अगाडि चाहिँ सामान्य घरधुरीहरू जस्तो तपाईँलाई समथिङ 200 घरधुरीको लागि लिएर आएको थियो पानी होइन।
हो हो हो, लिएर आएको पानी।
अब अहिले चाहिँ घरधुरी बढ्दै 1300 नागिसक्यो, जनसङ्ख्या पनि बढ्दै गयो अनि बस्ती विकास पनि हुँदै गइसकेपछि त्यसैबाट आएको पानी चाहिँ नपुगेको हुनाले दुई चार ठाउँलाई नपुगेको, तपाईँलाई हाटसारा पुगेन, डाँडा गाउँ तिनधारे भयो, गणेश चोक भयो, यही नारायणपुर यही साइडलाई नपुगेको हुनाले अब पानी त ओह्रालोमा बग्छ होइन। अनि अब माथि माथि गएर सुइया पानी खाइदिइहाल्यो, तलतिर नपुगेको हुनाले नगर प्रमुखसँग हामीले यो सरसल्लाह गरेका थियौँ। आज यो सपना पुरा भयो, खुसी पनि लागेको छ होइन।
भनेपछि यो पानी यहाँ झरिसकेपछि निकै सहुलियत हुने हो।
तपाईँलाई लगभग मेरो विचारमा आधा समस्या समाधान हुन्छ।
आधा समस्या।
आधा त तपाईँलाई लगभग 10% समस्या समाधान त बुढा सुब्बा खानेपानी तथा सरसफाइले गरिरहेछ, 5% तपाईँलाई बेलडाँडाले गरिरहेछ।
ए
किन निजी स्रोतबाट पनि ल्याएर पानी खाइरहेछौँ नि हामीले, निजी स्रोतबाट ल्याउन खोजेको तर त्यो मिलेन क्या यहाँ।
हो हो हो,
पानी हाइट भएको हुनाले नचढ्ने पनि भयो, प्राविधिक कठिनाइहरू हुँदो रहेछ।
यो जुन अहिले पाइप तानिएको छ, यो चाहिँ के पम्पिङ सिस्टमबाट आउने हो या कहाँको पानी
होइन, मलाई प्राविधिकले भनेअनुसार चाहिँ त्यो उहाँ 10 इन्चको पाइपमा जोड्ने त्यहाँ आएको रहेछ, पानी खोलै आउँदो रहेछ तल, अस्ति खोलेको होइन। त्यहाँबाट पानी तपाईँलाई गड्डङडङ यो 6 इन्चमा चाहिँ चढ्छ भन्नुहुन्छ, चढेन भने पम्पिङबाट पनि पठाउनु पर्ने हुन्छ नि अब त्यो त विकल्प होइन, त्यो कुरो छ।
विकल्प आउँछ भइसकेपछि त। ए
के छ जस्तै आज को को आउनुभएको तपाईँको श्रमदान 14बाट?
14बाट लगभग धेरै छन्, 14बाट धेरै।
14बाट।
ल हिजो आउनु गरेका छौँ हामीले, सबै धेरै धेरै छन् 14बाट। 14बाट आउने मान्छेहरू धेरै धेरै।
त्यही त निकै 14को मान्छे मैले निकै पनि देखेँ यहाँ
बस्ती 14बाट जस्तो अन्यतिर अरूलाई दोष दिनु हुँदैन, आफ्नो हाम्रो वार्डमा चाहिँ आउनु भएको
आउनुभएको छ। सहयोग साथ सहयोग छ 14कोबाट।
छ। छ। अबको पानी भनेको 1300 जम्मा 31 छन् दर्ता भएका र नभएका, तिनीहरूमा कतिमा पानी पुगेको छैनन्, ती सबैलाई नभए भने आधीलाई चाहिँ पुग्ला भन्ने मेरो आङ्कलन है फेरि होइन।
अङ्कल के अहिलेसम्म विजयपुरवासीहरूले पानी किनेर खानु चाहिँ परेको छ कि छैन त्यस्तो? अब
पानी त किन्थेँ त, मै किन्थेँ, कतिचोटि किन्नु पर्थ्यो
हो
जोस अब त्यो अभावलाई होइन पुरा हुने छैन अध्यक्षज्यू।
पानी त। अब मैले कति 3-4 चोटि किन्नुपर्छ, तर अब हामीले कसलाई समस्या त हाम्रो समस्या त आफूले आफूलाई समाधान गर्ने हो नि त, अरूलाई भन्नुभन्दा पनि।
हजुर। अब यो जुन पाइप अहिले हामी जोडेछौँ नि,
तर 14 नम्बर वार्डका यहाँका स्थानीय बासिन्दाहरू एउटा अनुशासन के छ भने उहाँहरूले तल नगरमा गएर खानेपानी बोर्डमा गएर यस्तो उस्तो कहिले भन्ने भएन। मलाई भन्नुहुन्छ तपाईँहरू नआत्तिनुहोस्, समयभन्दा बलवान कोही पनि हुँदैन, समय आएपछि सबैको समाधान हुन्छ होइन।
दुःख सुखले जस गर्दै
नआत्तिनुहोस्, तपाईँसँग एक बाल्टी पानी आएको छ भने आधी बाल्टी पल्लो घरलाई दिनुहोस्, 200 लिटर तपाईँलाई आएको छ भने 100 लिटर पल्लो घरलाई दिनुहोस् होइन, त्यसरी मिलेर खाउँ।
हो
तर नआत्तिनुहोस्, समस्याको समाधान हुन्छ, धैर्यता राख्नुहोस् भनेकैले पनि आज यो हाम्रो समस्या समाधान भयो।
अलिकति
यहाँ कति क्षमताको पो हो यहाँको ट्याङ्की?
ट्याङ्की चाहिँ हाम्रो 75देखि 1 लाख समथिङ होला होइन।
हजुर, यो विजयपुरको चाहिँ।
त यहाँ यो चाहिँ तर अब पानी कतिसम्म जान्छ भन्ने कुराहरूमा चाहिँ हुन्छ। अनि अर्को टङ्की पनि बन्दैछ, अर्को टङ्की जस्तो हामीलाई खानेपानी तथा ढल सिँचाइ विभागले पैसा हालिदिएको छ, अनि त्यसबाट चाहिँ त्यो स्कुलको जग्गा मागेको छौँ, त्यहाँबाट टङ्की अर्को बन्दैछ यही पानी झार्नको लागि।
तल बन्छ नि त्यो एउटा विकल्प पहिला यो क्षेत्रमा त्यो खानेपानीको ट्याङ्की बन्ने कुरा थियो।
मेरो श्रीमती पनि आउनुभएको छ,
हो लु श्रीमती पनि आउनुभयो, लु बोलाउनुहोस्।
उहाँ पनि बिहानदेखि नै यहीँ हुनुहुन्छ, हिजोदेखि नै हजुर।
हो।